प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद छोड्न भन्ने नेपाल कम्युनिस्ट पार्टीलाई कडा जवाफ फर्काएको छ। आइतबार बसेको संघीय संसदको बैठकमा बोल्दै कांग्रेसका प्रभावशाली नेता एवं सांसद मिनेन्द्र रिजालले संसदमा आफूहरूको उपस्थितिप्रति सत्ता पक्षका सांसदलाई असह्य हुन थालेको भन्दै सरकारलाई तह लगाएर छाड्ने चेतावनी दिए। रिजालले बैठकमा कांग्रेसका तर्फबाट रिजालले जवाफ दिने भने प्रतिपक्षले प्रश्न सोद्धा सत्ताका माननीयलाई असह्य होला। हुन त कांग्रेसको उपस्थिति नै पक्ष छाडेको छ, कांग्रेस कहिले जाला भनेर माला फिनाउन थालेका छन्। संसदमा हाम्रो उपस्थिति जत्रो होला हामी संसद छाडेर जाँदैनौँ, सरकारलाई जनताप्रति उत्तरदायी बनाउँछौँ, रिजालले थपे। यतापट्टि कुर्सी खाली भयो भने खुट्टा पसार्न पाइँदैन, बरु उतापट्टि सरकारको कुर्सी खाली हुने कुरा सुनिँदैछ। राम्रोसँग जिउ तानेर बस्नुहोला। रिजालले सत्तापक्षको कुर्सी खाली हुने भनेर को प्रति लक्षित गरेका हुन् भन्ने खुलाएनन्। नेकपाका सांसद योगेश भट्टराई सहित अन्य नेताले संसद छोडेर गए हुन्छ भनेपछि मिनेन्द्रको कडा जवाफ आएको हो। सांसदको सुन्ने समयमा कांग्रेसकी पुष्पा भूषालले सरकारमा पछिल्ला क्रियाकलापले अधिनायकवादको झल्को दिएको आरोप लगाइन्। मूल्यवृद्धिको विरोध गर्दा सुर्खेत, रामेछाप, धादिङमा नेविसंघका कार्यकर्तालाई लाठी वर्षाउने काम भएको छ, फेरि अधिनायकवाद र निर्दलीयको झल्को देखियो, उनले भनिन्।